जय मसीह। आज 5 जुलाई 2024 तदनुसार 21 असार 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रार्थनाले हामीलाई परिवर्तन गर्दछ। आज हामी परमेश्वरको वचन दोस्रो थेसलोनिकी 1:11-12 सम्म पाठ गर्नेछौँ। यस हेतुले हामी तिमीहरू सबैका निम्ति निरन्तर प्रार्थना पनि गर्दछौँ कि हाम्रा परमेश्वरले तिमीहरूलाई आफ्नो बोलावटको योग्य बनाउन् र हरेक असल उद्देश्य र विश्वासको कामलाई उहाँको शक्तिद्वारा पूर्ण गरिदेऊन्, ताकि हाम्रा परमेश्वर र प्रभु येशू ख्रीष्टको अनुग्रह अनुसार हाम्रा प्रभु येशूको नाउँ तिमीहरूमा महिमित होस् र तिमीहरू उहाँमा। आमेन। एफिसी 4:32 लेखिका यहाँ जोड दिनुहुन्छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। केही वर्ष अघि म सम्बद्ध रहेको मण्डलीका सहायक पास्टरले मसँग यति क्रोधित स्वरमा बोल्नुभयो कि म मण्डली परिवर्तन गर्न चाहन्थेँ। तथापि म त्यहाँको विशेष सेवामा जिम्मेवार थिएँ र मानिसहरू ममा निर्भर हुनुहुन्थ्यो, त्यसैले म त्यहीँ नै बसेँ। उक्त पास्टरको लागि प्रार्थना गर्नु मेरो सबैभन्दा कम चाहनाको काम थियो, तर मैले गरेँ। सुरुमा मेरा प्रार्थनाहरू उदार थिएनन्, तर समयसँगै मैले उहाँको लागि बाइबलका केही पदहरूलाई दाबी गरेर प्रार्थना गर्न थालेँ। समय बित्दै जाँदा हाम्रो अन्तर्क्रिया मैत्रीपूर्ण हुँदै गयो। उक्त घटनाको 6 वर्षपछि मण्डलीले उहाँलाई र उहाँकी श्रीमतीलाई अर्को राज्यमा सर्नु अघि आयोजना गरेको विदाई स्वागत कार्यक्रममा उहाँले मलाई अँगालो हालेर मेरो सेवाप्रतिको समर्पणको कदर गरेको बताउनुभयो। त्यस अवस्थाबाट मैले कसैले मलाई अपमान गर्दा त्यसलाई गम्भीर रूपमा लिनु हुँदैन भन्ने सिकेँ, किनकि परिस्थितिहरू परिवर्तन हुन सक्छन् र सम्भवतः त्यो कुरा हुनेछ। र मैले यो कुरा पत्ता लगाएँ कि म जसका लागि प्रार्थना गरिरहेको छु त्यो व्यक्तितर्फ निरन्तर रिस महसुस गर्न गाह्रो हुन्छ। अरूको आलोचना गर्नुले अक्सर केही परिवर्तन गर्दैन, तर हाम्रो प्रार्थनाले पक्कै पनि केही कुरा परिवर्तन गर्दछ। आमेन। आजको विचार, मानिसहरूलाई हाम्रो आलोचना भन्दा पनि हाम्रो प्रार्थनाको आवश्यकता छ। प्रार्थना। अनुग्रही परमेश्वर, प्रार्थनाद्वारा हामीलाई र अरूलाई जसरी परिवर्तन गर्दछ ती सबै कुराको लागि धन्यवाद। कठिन परिस्थितिमा पनि प्रार्थना गरिरहन साहस दिनुहोस्, येशूको नाउँमा आमेन। आजको लेखिका मेरी हन्ट वेब, न्यू मेक्सिको, संयुक्त राज्य अमेरिका। आजको प्रार्थनाको विषय, मसँग असल सम्बन्ध नभएका मानिसहरूको निम्ति।